Is Yoho Television HD. Stay connected.
नमस्ते everyone, you're watching Yoho TV and कार्यक्रम गसिप। गसिप लिएर म यशोदा तपाईँको साथमा आइसकेको छु र आज हामीसँग गसिपमा हुनुहुन्छ one of the emerging talents. एकदमै हामी गसिपमा चाहिँ इमर्जिङ ट्यालेन्टहरूलाई नर्मली समेट्ने गर्छौँ र कहिलेकाहीँ इस्टाब्लिस्ड आर्टिस्टहरूसँग पनि हामी कुराकानी गर्ने गर्छौँ र आज हामीसँग चाहिँ इमर्जिङ ट्यालेन्टकै रूपमा हुनुहुन्छ। Well, we have to support emerging ट्यालेन्टहरूलाई पनि। भर्खरै केही गर्न चाहन्छु भनेर यो नेपालमा ओभियसली म्युजिक इन्डस्ट्रीदेखि लिएर डिफ्रेन्ट फिल्डमा केही गर्न खोजिराख्नु भएको ट्यालेन्टहरूलाई पनि समेट्नै पर्छ। सो हामीले समेटिराखेका हुन्छौँ गसिपमा र उहाँहरूको करियरको बारेमा, उहाँहरूको जर्नीको बारेमा we do talk. So today emerging talent नै हुनुहुन्छ उहाँ हामीसँग। उहाँ हुनुहुन्छ सिङ्गर प्रदीप लामा। सो उहाँ चाहिँ it's been a 2 years यो फिल्डमा हुनुहुन्छ, but there is lot more to do. उहाँ भर्खरै यो फिल्डमा, यो सिङ्गिङ फिल्डमा चाहिँ पाइला राख्नु भएको छ, टेक्नु भएको छ, बट फर्दर अझै राम्रो गर्ने सोचमा उहाँ हुनुहुन्छ। सो उहाँसँगको कुराकानीलाई let's continue. अब उहाँसँग कुराकानीलाई यस कार्यक्रममा अगाडि बढाउँ। Welcome to our show.
नमस्ते, तपाईँ लगायत सम्पूर्ण योहो टिभी हेरिरहनुहुने सम्पूर्ण युट्युबर भ्युवर्स अनि त्यसपछि टेलिभिजन सेटा गरी हुनुहुने सम्पूर्णलाई स्वीकार्नुहोस्, म प्रदीप लामाको तर्फबाट नमस्कार।
अनि आजकल केमा व्यस्त हुनुहुन्छ प्रदीपजी?
अचेल त्यही म्युजिकमै छु अलिअलि।
ओके, म्युजिकमै व्यस्त हुनुहुन्छ।
हजुर,
अनि तपाईँ यो फिल्डमा 2 इयर्स भयो भन्नुभयो होइन?
विदिन 2-3 इयर्स समथिङ।
2-3 इयर्स भइसक्यो। सो 2-3 इयर्ससम्म तपाईँले काम गर्दाखेरि तपाईँको एक्सपिरियन्सहरू कस्तो रह्यो त?
धेरै रमाइलो अनि धेरै कष्टपूर्ण, चुनौतीपूर्ण अनि त्यसपछि जस रमाइलो भयो, रमाइलो बितिरहेको छु।
ओके, रमाइलो सँगसँगै कष्टपूर्ण, चुनौतीपूर्ण रूपमा बितिरहेछ। सो कष्टपूर्ण रूपमा चाहिँ तपाईँले कसरी पाउनुभयो म्युजिक इन्डस्ट्रीमा तपाईँले काम गर्दाखेरि?
कष्टपूर्ण भन्नाले अब स्टार्टिङ फेजमा लाइक अब म्युजिक इन्डस्ट्रीको बारेमा अब त्यति थाहा नहुनु, अनि त्यसपछि मिडिया अनि त्यसपछि साथीभाइहरू हुन्छ नि, अब त्यो सर्कलबाट टाढा हुँदाखेरि स्टुडियो कहाँ के भिडियो यताउति अब त्यो कुराहरू अनि प्लस सिक्ने कुरामा त्यसले चाहिँ अलिकति आफूले कष्टपूर्ण फिल गरिरहेको छु, तर अहिले राम्रो भएको छ, राम्रो भइरहेको छ।
अहिले राम्रो भइरहेछ।
हजुर एकदम।
अनि तपाईँको यो सिङ्गिङ जुन तपाईँलाई म गीत गाउन जान्दछु, मलाई गीत गाउन मनपर्छ, or I want to sing a song, म सिङ्गर बन्न चाहन्छु भनेर यो फिलिङ्स चाहिँ तपाईँले बच्चैमा फिल गर्नुभयो अर रिसेन्टली आएर तपाईँले फिल गरेर म्युजिक इन्डस्ट्रीमा तपाईँ छिर्नुभयो?
फिल चाहिँ मैले स्कुल पढ्दाखेरि लाइक फिल गर्न सकेको, लाइक म नि गाउन सक्ने रहेछु नि भन्ने टाइपको चाहिँ इच्छा चाहिँ मलाई सानैदेखि थियो। अब सानैदेखि अब गीतहरू गाइराख्ने है त्यस्तोहरू, अनि अब
सानैदेखि गीत गाउन थाल्नुभयो तपाईँले?
हजुर फाटाफुटा गाइरहन्थ्यो स्कुलतिर अथवा घरतिर है, क्यासेटहरू हुन्थ्यो, अब त्यो गीत याद हुन्थ्यो, त्यो गीतहरू गुनगुनाउँथ्यो।
सो तपाईँको त्यो एक्सपिरियन्स छ बच्चामा चाहिँ you used to sing on the त्यो क्यासेटहरूमा रेकर्ड गर्नुहुन्थ्यो, तपाईँ सिक्नुहुन्थ्यो त्यसमा गाएर। अनि तपाईँले म्युजिक क्लासेसहरू लिनुभयो कि लिनु भएन पछि?
या हजुर लिइरहेको छु।
लिइराख्नु भएको छ अझै पनि।
हजुर
र अहिलेसम्म तपाईँले कति म्युजिक भिडियो लाइक सङहरूमा काम गरिसक्नु भएको छ?
अहिले म्युजिक भिडियो गीत आफ्नो पर्सनल गीतहरू गर्दाखेरि लगभग 10-12वटा, कतिपय गीतहरू चाहिँ ब्याकअपमा छ, रिलिजिङको प्रोसेसमा छु।
10-12वटा गरिसक्नु भएको छ। ओके, रिलिजिङको प्रोसेसमा पनि छ।
हजुर
सो तपाईँले काम गरिसक्नु भएको गीतहरूमध्येबाट तपाईँको एकदमै तपाईँको मनपर्ने, ओभियसली सबै मनपर्छ फेरि होइन, र सबैभन्दा तपाईँको मन छोएको गीत र त्यो गीतले चाहिँ मैले साँच्चीकै एज अ सिङ्गर काम गरेको र मलाई मनपर्ने भनेर तपाईँले फिल गर्नुभएको तपाईँको गीत चाहिँ?
लाइक अघि तपाईँले भन्नुभएको जस्तै मन त आफूले गरेको क्रिएसन सबै मनपर्छ नै, तर अलिकति मलाई थोरै प्लस पोइन्ट गराएको गीत चाहिँ अब मायालुले भन्ने छ अनि तामाङ सेलोमा भन्ने गीत छ।
सो तपाईँको त्यो मायालुले भन्ने गीत चाहिँ गाइदिनुहोस् न।
मायालुले भन्थ्यौ नि मलाई, चाँडै आउँछु भेट्न है तिमीलाई, तर आज फर्किआएन, मेरो माया फर्किआएन, व्यस्तले हो कि या बिर्स्यौ कि, अन्तै माया पो साट्यौ कि, मेरो माया फर्किआएन, मेरो माया फर्किआएन।
Thank you so much. So तपाईँ गीत गाउँदाखेरि अर कुनै पनि गीत सेलेक्ट गर्दाखेरि तपाईँ कसरी, कस्तो कुनै अफर्स आयो भने तपाईँ गीतको लिरिक्स हेरेर सेलेक्ट गर्नुहुन्छ अर तपाईँ यतिकै सेलेक्ट गर्नुहुन्छ, गाउनुहुन्छ?
सुरुमा त म लिरिक्स हेर्छु, लिरिक्सले के बताउन खोजिरहेछ के लिरिक्स हेर्छु, त्यहाँदेखि म सङ्गीत हेर्छु, कम्पोजिसन हेर्छु, अनि त्यही अनुसारले चाहिँ चुज गर्छु।
सो तपाईँलाई चुज गर्न कतिको सजिलो छ, कठिनाइ छ?
अब कठिनाइ भन्नाले अब जस सबै प्याटर्नको गीतहरू मनपर्छ, सबै टाइपको गीत, तर अब जस अब मलाई अलिकति चुज गर्न गाह्रो टाइपको चाहिँ जो मेरो फ्लेभरको छ कि छैन होइन, जुन गीत चाहिँ अब मैले गाएर पनि अब दर्शक श्रोताले मन पराउँछ कि पराउँदैन, अब कुन सिचुएसन, कुन टाइम, कुन सन्दर्भ, त्यो हिसाबले चुज गर्न अलिक गाह्रै छ।
ओके, गाह्रै लाग्छ तपाईँलाई चुज गर्न।
हजुर।
तपाईँ नर्मली कुन प्याटर्नको गीत चाहिँ एकदमै मजाले फ्लुएन्टली ओर तपाईँले त्यो प्याटर्न चाहिँ मेरो हो जस्तो फिल गर्नुहुन्छ?
अब अघि भने जस्तै सबै प्याटर्नको गीतप्रति ठुलो सम्मान मेरो है। मलाई चाहिँ लोक पप मेलोडी सङहरू चाहिँ प्रायः मनपर्छ मलाई।
ओके, सो लोक पप मेलोडीको गीत चाहिँ नर्मली तपाईँले गाउनुहुन्छ, मन पनि पर्छ।
हजुर हजुर हजुर।
Alright, so here we are talking with singer Pradeep लामाजीसँग हामी कुराकानी गर्दैछौँ कार्यक्रम गसिपमा। सो गसिपमा अहिलेको लागि भने एउटा सर्ट ब्रेक लिने बेला भएको छ। So let's go for the short break. After that we'll be right back. Alright, so short break पछि here we are again. So हेर्दै हुनुहुन्छ योहो टिभी कार्यक्रम गसिप र गसिपमा आज हामीसँग हुनुहुन्छ सिङ्गर प्रदीप लामा। भर्खरै नेपाली म्युजिक इन्डस्ट्रीमा, भर्खरै भन्दा पनि 2-3 वर्ष भइसक्यो उहाँ यो इन्डस्ट्रीमा, but as a emerging talent, as like भर्खरै स्टार्ट गर्नुभएको जस्तो काम गरिराख्नु भएको छ उहाँ, फर्दर अझै पनि गर्दै हुनुहुन्छ। सो उहाँसँग कुराकानी गर्दैछौँ। Let's continue उहाँसँग कुराकानी। सो प्रदीपजी, अनि अब फर्दर प्रोजेक्ट चाहिँ के गर्ने सोच्दै हुनुहुन्छ त?
अब एउटा नयाँ स्पेसल केही लिएर आउने कोसिसमा छु। रेकर्डिङको कामहरू भइरहेछ, अनि अब अघि नै भने कतिपय गीतहरू ब्याकअप पनि छ, त्यो गीतलाई अब आउट गर्ने विचारमा पनि छु। अब त्यही समय मिलिरहेको छैन अलिकति, अनि केही प्रोसेसहरूले गर्दाखेरि अलिकति
ओके, तपाईँको अलरेडी रेकर्ड भइसकेको गीत रिलिज गर्नको लागि चाहिँ why you taking time, किन टाइम लागिरहेछ?
टाइम लाग्नुको कारण भन्नाले अब त्यही अब तपाईँको भनेको जसरी अब म केही बिजनेस पनि छ मेरो आफ्नो केही पर्सनल, त्यसले गर्दाखेरि अब फुल्ली म्युजिकलाई टाइम त दिन्छु, तर पनि अब जस आफूले भनेको टाइममा भिडियो गर्नको लागि अब राम्रो लोकेसन, राम्रो मौसम या के के थुप्रै कुराहरूले गर्दाखेरि ब्याक भइरहेछ, तर चाँडै ल्याउँछु।
ओके, सो चाँडै प्रदीपजीको नयाँ प्रोजेक्ट चाहिँ त्यसो भए हामीले मार्केटमा पाउन सक्छौँ।
एकदम एकदम हजुर, एकदम
होप तपाईँले चाँडो गर्नुहुन्छ।
हजुर
ओके प्रदीपजी, सो तपाईँ म्युजिक बाहेक बिजनेस पनि गर्छु भन्नुभयो होइन?
हजुर।
सो म्युजिकको अर्निङले नपुगेर तपाईँले बिजनेस थाल्नुभयो या तपाईँको मेन वर्क चाहिँ बिजनेस हो?
अभियसली भन्नै पर्छ, म्युजिकले अब तपाईँको फुल्ली आफ्नो लाइफ त्यो गर्न त अलिक गाह्रै छ नेपाली म्युजिक इन्डस्ट्रीको सन्दर्भमा। होला आफ्नो बलिउडमा होइन, बाहिरतिर आफ्नो म्युजिकले गर्दा त्यो भएको छ, तर नेपालको म्युजिक इन्डस्ट्रीको सन्दर्भमा चाहिँ अलिक गाह्रो नै छ। अनि त्यसले गर्दाखेरि अब बिजनेस मेरो सानैदेखिको एउटा त्यो पनि हो, इच्छा पनि हो। अनि अब म्युजिकसँगै यसलाई जो सँगसँगै लान सकिने भएको कारणले गर्दाखेरि म्युजिक र बिजनेसलाई चाहिँ मैले सँगसँगै त्यो गर्ने कोसिस गरिरहेको छु।
तपाईँ टाइम बिजनेसलाई धेरै दिनुहुन्छ कि म्युजिकलाई दिनुहुन्छ नर्मली?
अब नर्मली त्यही हो, कन्सर्टहरू अथवा रेकर्डिङ यताउतिको लागि त अब टाइम अभियसली बिजनेसको पार्ट अफ टाइममा पनि मिलिहाल्छ नै। अनि बिजनेसमा नै फोकस छु प्रायः चाहिँ। अब म्युजिक पनि मेरो 50-50 छ, कुनैमा बढी कुनैमा कम भन्ने छैन।
50-50 छ।
जस परेको बेला म्युजिकको लागि टाइम दिनु परेको बेला म बिजनेसलाई अब साइड गरेर पनि गर्छु।
तर नर्मली कस्तो हुन्छ भने म्युजिक इन्डस्ट्रीमा लागिसकेपछि मान्छेहरूले म्युजिकलाई नै मोर प्रायोरिटी दिइरहेको हुन्छ होइन, बिसाइड्स their other business होइन, अदर थिङ्स।
हजुर हजुर हजुर
सो तपाईँले चाहिँ 50-50 चान्स दिइराख्नु भएको छ।
हजुर।
अनि त्यो जुन 50-50 टाइम दिँदाखेरि तपाईँलाई गाह्रो हुन्न? लाइक अब हरेक कुराहरू एज अ सिङ्गर पनि त अब धेरै कुराहरू you have to do rehearsal, भोकलको practice गर्नु पऱ्यो, रेकर्डिङको लागि पनि you have to practice, र यो 50-50 टाइम दिँदा पुग्छ म्युजिकमा?
अभियसली मजाले पुग्छ होला। अब अलिकति भोलिको दिनमा अब राम्रो खालको म्युजिकले चाहिँ अब आफूलाई त्यति नै व्यस्त बनाउन थाल्यो भने त मैले त्यही अनुसार गर्नुपर्छ। तर अहिले स्टार्टिङ फेजमै हो होइन, अब त्यही भएर अब अलिकति सजिलो छ अहिले चाहिँ। जस बिजनेस प्लस म्युजिक गर्नको लागि त्यति गाह्रो छैन। भोलिको दिनमा अब हेर्दै जाउँ के हुन्छ, भएको भए त अब 75 अथवा 80% म्युजिकलाई दिनेछु यदि भोलि राम्रो हुँदै गयो भने।
ओके, भोलिको दिनमा चाहिँ म्युजिकलाई तपाईँको
या अफकोर्स बिजनेस फेरि मेरो यस्तो अब अफकोर्स म्युजिक राम्रो गर्नको लागि अब अर्निङ तपाईँले भन्ने त्यो चाहिन्छ नै अभियसली होइन, राम्रो यताउति गर्नको लागि। त्यसले गर्दाखेरि पनि बिजनेसलाई मैले त्यो गरिरहेको छ। ठिक छ, म्युजिकबाट भएको अर्निङहरूलाई अब म्युजिक भिडियो त्यही म्युजिकमै लगानी गर्न सकिन्छ नि त। बाँकी बिजनेसबाट उठेकोलाई त अब आफ्नो अब लाइफ हुन्छ नि, अब त्यो गर्नको लागि चाहिँ बिजनेसको त्यो त्यही भएर चाहिँ बिजनेसलाई सँगै गर्छु।
सो म्युजिकबाट उठेको लगानी, जुन म्युजिकबाट उठेको अर्निङ्सहरू तपाईँ म्युजिकमै इन्भेस्ट गर्नुहुन्छ।
या एकदमै।
अलराइट, सो गसिपमा आज हामीसँग कुराकानी गर्ने क्रममा हुनुहुन्छ, भर्खरै स्टार्ट गर्नुभएको, स्टार्टिङ फेजमै हुनुहुन्छ सिङ्गर प्रदीप लामाजीसँग हामी कुराकानी गर्दैछौँ। सो उहाँसँग कुराकानीलाई we will continue after this break. So short break पछि here I am again, हेर्दै हुनुहुन्छ यो टिभी कार्यक्रम गसिप र गसिपमा today we have got singer Pradeep Lama, well emerging talent भनौँ। सो let's continue उहाँसँग कुराकानी। अनि प्रदीपजी, सो जस्ट अघि भर्खर तपाईँले भन्नुभयो होइन, it's really hard to survive होइन, अब अनि लाइक we feel पनि, हामी पनि फिल गर्छौँ it's hard to survive as well as यो म्युजिक इन्डस्ट्रीमा चाहिँ अब एज अ स्टार्टिङ फेजमा काम गर्दाखेरि we have to face so many त्यो सर्कमस्टान्सेसहरू, सो मेनी प्रब्लम्सहरू आउँछ अगाडि होइन। सो तपाईँले जुन सर्भाइभ गर्न गाह्रो छ फिल गर्नुभयो, त्यो चाहिँ कसरी फिल गर्नुभयो तपाईँले?
मैले चाहिँ यो हिसाबले हो कि अब ठिक छ, पपुलर आर्टिस्टलाई राम्रो अब अघि राम्रो भइसकेको आर्टिस्टलाई अलिक गाह्रै नै होला। तर कस्तो भने एज एउटा अब मेबी म्युजिकमा राम्रो इन्भेस्टमेन्ट पनि राम्रै गर्नु जरुरी छ होइन। त्यो अनुसारले अब कतिपय आर्टिस्टहरू यो पनि छ कि आफ्नो अब प्रपर्टी नै के भन्छ त्यो गराएर ब्याकअपमा बसिरहेको छ बिचरा, आफ्नो हुन्छ नि स्ट्रगल गरेर म्युजिकै छोडेर कोही बाहिरिनु परेको अवस्था छ। त्यो चाहिँ म के भन्न चाहन्छु भने नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ अलिकति राम्रो गर्नको लागि त्यो एउटा हुन्छ नि अब ओन्ली मलाई जहाँसम्म लाग्छ युट्युबको त्यहाँबाट अलिकति के पारिश्रमिकहरू हुन्छ नि, रोयल्टीहरू पाउनुहुन्छ होला, त्यही पनि 50% त कम्पनीले लिन्छ। अब कन्सर्ट टुर बाहेक मैले अरू चाहिँ म्युजिकमा कुनै त्यो देख्दिनँ क्या। अब त्यही भएर चाहिँ मलाई चाहिँ अब जहाँसम्म लाग्छ एउटा जस्तै भए पनि पपुलर आर्टिस्ट लेभल छुट्याएर बरु होइन, पपुलरदेखि भर्खर स्टार्टिङ गरेको फेजमा म्युजिकमा चाहिँ अब त्यो भइसकेपछि उसलाई चाहिँ केही हुन्छ नि अब भयो भने राम्रो हुन्थ्यो। जस्तै अब मैले भन्न खोजेको अब अलिकति दुःख गरिरहेको हुन्छ नि, अब नेपाल सरकारले चाहिँ म्युजिक इन्डस्ट्रीले चाहिँ अलिकति माथिल्लो स्तर पुऱ्याउनको लागि म्युजिकले गर्नुपर्ने प्रोसेसहरू होला नि त। अब जस्तै अहिलेको युट्युबको भ्युवर्सको आधारमा मात्र पाइन्छ नि त अब रोयल्टी यताउतिहरू। मलाई चाहिँ पहिला त एक जमानामा थियो अब क्यासेटहरू हामी स्वयं पनि किन्थ्यौँ, त्यो क्यासेट सिडीहरू आर्टिस्टले अलिक सजिलो हुन्थ्यो त्यतिखेर। अहिले त छैन, अब सिधा गीत आफूले अब लाखौँ अब लगानीमा राम्रो आर्टिस्ट राखेर भिडियो बनाइरहेको हुन्छ, त्यो गीतलाई मार्केटमा आफैले पुस गर्नुपर्ने हुन्छ। त्यहाँबाट अब कतिको अब फ्लप हुन्छ, कतिको के हुन्छ। मलाई जहाँसम्म लाग्छ त्यो म्युजिकको लागि चाहिँ अब अहिले त आइट्युन्सहरू छ होइन, आइट्युन्समा हुन त भर्खर डेभलप त हुँदैछ, प्रोसेसहरू चल्दैछ त्यो आइट्युन्सबाट प्रत्येक गीतलाई तपाईँको 50 पैसै भए पनि खर्च यदि भ्युवर्सले गरिदियो भने त्यो आर्टिस्टले त के हुन्थ्यो। ठिक छ, बरु त्यो आर्टिस्टबाट अब सरकारले ट्याक्स कर होइन पे गर्न सक्थ्यो। मैले भन्न खोजेको त्यो सानो गुनासो चाहिँ मलाई त्यसमा छ, म्युजिकलाई चाहिँ राम्रो ग्रो अप गराउन सक्यो भने।
अझै राम्रो हुन्थ्यो तपाईँको मतलब, because आएको रोयल्टी पनि you have to like जुन डिभाइड गर्नुपर्छ 50-50 होइन, so it's hard to survive as a musicians, त्यो पनि स्टार्टिङ फेजमा होइन, इस्टाब्लिस भइसकेकोलाई त it's easy. So यो त सायद धेरैजनाले फेस गर्नुभएको प्रब्लम हो। एन्ड then या तपाईँले कुरा पनि निकाल्नुभयो। सो तपाईँको अब let's talk about further तपाईँको अपकमिङ प्रोजेक्टहरू जुन तपाईँले गर्दै हुनुहुन्छ, रिलिज गर्दै हुनुहुन्छ होइन, बाँकी रहेको अलरेडी रेकर्ड भइसकेकोहरू भेरी सुन, र त्यो सँगसँगै अरू तपाईँको नयाँ प्रोजेक्टहरू के के गर्दै हुनुहुन्छ?
नयाँ प्रोजेक्ट भन्नाले अब मैले हुन त एल्बमको कुरा मैले अरू इन्टरभ्यूमा भन्दै थिएँ, भनिरहेकै थिएँ होइन। लाइक अब म एल्बम चाहिँ अब सेलेक्टेड गीतहरू सेलेक्ट गर्दैछु, त्यसमा सबै प्याटर्नको गीतहरू जस्तै टिबेटन मैले एउटा मिक्स गर्ने विचारमा छु, त्यसको नै प्रोजेक्ट हुँदैछ टिबेटन गीत। अनि त्यसपछि योल्मो भाषाको गीत पनि मैले एउटा गर्दैछु। अनि त्यसपछि शेर्पा समुदायमा रहेको नादिङ भन्छ त्यो नादिङ सेलो, त्यसलाई पनि समेट्ने कोसिस गर्दैछु। ल यस्तै गरेर अब विभिन्न प्याटर्नको गीतलाई चाहिँ सबै किसिमको जनरको गीतलाई चाहिँ अब एकै ठाउँमा एउटा एल्बममा समावेश गरेर चाहिँ के के गरौँ भन्ने एउटा सोचमा छु। त्यसको लागि अलिक प्रोसेस ढिलो भइरहेछ। राम्रो लिरिक्स नपाउने, कुनै बेला अब लिरिक्स राम्रो भयो कम्पोजिसन राम्रो नहुने, अनि विभिन्न कारणले गर्दाखेरि अहिले तर प्रोसेस जारी छ। तर गर्छु म चाँडै, अब चाहिँ लगभग धेरै ढिलो हुँदैन होला भन्न चाहन्छु सबैजनालाई।
Alright, sure. Wish you good luck for that है। अपकमिङ तपाईँको यो कन्सेप्टको लागि पनि, यो प्रोजेक्टको लागि पनि विस you good lock. हामी जति पनि छौँ यो टिभीको फ्यामिलीको तर्फबाट तपाईँलाई गुड लक एन्ड होप चाँडै नै हाम्रो प्रदीपजीको एकदमै गीतहरू चाहिँ हामीले मार्केटमा, बजारमा सुन्न पाऊँ, हेर्न पाऊँ, एन्ड then further एकदमै राम्रो भएको हेर्न पाऊँ। Anyways, thank you so much for joining at Gossip. र अन्तिममा हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण योहो टिभी हेरेर रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म पनि यो इन्डस्ट्रीमा अब दुःख सुख गर्दै अब लागिरहेको छु, सम्पूर्णले साथ दिनुहोला। त्यसपछि मेरो केही गीतहरू युट्युबमा छ, प्रदीप लामा सर्च गरेर हेर्नुहोला, त्यो गीतहरू के कस्तो छ सल्लाह सुझाव दिनुहोला। र अपकमिङ प्रोजेक्ट मैले अघि भनिसकेँ, अरू आउँदैछ, सबैले अब पक्कै पनि आश गरिराख्नु भयो होला। इन्टरभ्यू हेरिसक्नु भएर सकभर म चाँडै ल्याउने कोसिस गर्छु, तपाईँहरूलाई निराश बनाउने छैन भन्न चाहन्छु।
Thank you so much.
Thank you.
All right, so we had a very good conversations at Gossip, कार्यक्रम गसिपमा सिङ्गर प्रदीप लामाजीसँग। यस, उहाँले भने जस्तै डेफिनेटली उहाँ अपकमिङ प्रोजेक्टहरूसँग पनि आउँदै हुनुहुन्छ, नयाँ नयाँ प्रोजेक्टहरू लिएर आउँदै हुनुहुन्छ and he is planning to do very एकदमै राम्रो वेबाट आफूलाई प्रस्तुत गर्न खोजिराख्नु भएको छ। पक्कै पनि यहाँहरूले माया सपोर्ट चाहिँ गर्नु नै हुन्छ। Anyways, thank you so much all of you जसले योहो टिभी हेरेर साथ दिनुभयो, यहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। र हामी युट्युबमा पनि छौँ, युट्युबमा पनि तपाईँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न भने नछुटाउनुहोला र सँगसँगै गसिपको लागि तपाईँ फिडब्याक पनि छोड्न सक्नुहुन्छ भन्दै म यशोदा पनि कार्यक्रम गसिपबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।